के सेयर गर्न गइरहेको छु भन्दाखेरि अब कतिलाई त्यति महत्त्वपूर्ण नहुन सक्छ आइडिया भएकोलाई, तर नयाँ मान्छेले महत्त्वपूर्ण हुनसक्छ है। मैले के मात्रै सेयर गर्नु गइरहेको छु भन्दाखेरि यसभित्र हिजो अस्ति यो हनी पनि काटियो। किन हनी नकाडौँ भने यहाँ चाहिँ 10वटा 9वटा फ्रेम थियो, 5वटा फ्रेम चाहिँ एकजना भाइलाई दिएर पठाइदिएँ, बेचिदिएँ भनौँ न होइन, फ्रेमै बेचिदिएँ। अनि त्यसपछि यो यसको चाहिँ रानी कोषहरू अहिले बनाएको छ। यो रानी कोष थिएन यसमा, रानी पनि गएछ अनि रानी कोष पनि गएछ। अनि यहाँ त खाली भयो। अब के भयो भन्दाखेरि अब सानो एक दिने अन्डा थियो, त्यो एक दिने अन्डालाई चाहिँ के गरियो त भन्दाखेरि एक दिने अन्डालाई चाहिँ के गरियो भन्दाखेरि कोष बनाए कि यिनीहरूले, रानी कोष बनाए, 5 6वटा 7वटा जति बनाएको थिए। यो रानी कोष हो, यी रानी कोष बनाए। अब कुन कोष राख्ने अब हेर्नुहोस् है, यो सानो सानो चाहिँ भत्काइदिनुपर्छ, जति सानो सानो कोष छ यो सानो सानो कोष चाहिँ भत्काइदिनुपर्छ। अनि ठुलो मजबुत भएको कोष चाहिँ राख्नुपर्छ। अनि मैले चाहिँ के गर्ने गरेको छु भने पहिले एउटा मजबुत कोष भनेर राखियो, मजबुतै थियो कोष, तर त्यो कोष चाहिँ फोस्रिएर गयो, राम्रोसँग निस्किएन। त्यही भएर सबै रानी के अरे कर्मी मौरीहरू मरेपछि अनि त्यही भएर मैले चाहिँ के गर्छु भन्दाखेरि बरु दिनका दिन हेर्ने है, दिनका दिन हेर्ने, अनि एउटा निस्किएपछि साँच्चीकै रानी निस्किसकेपछि चाहिँ अनि बल्ल छुटाउने, के अरे अरू अरू भत्काउने। किनभने एकै दिनका अन्डा नहुन सक्छ यिनीहरू, कोही अघिल्लो दिनको, कोही एक दिन अगाडि पछाडिको हुनसक्छ। यहाँ अन्डा पारेर रानी गएछ। अनि यो हेर्ने यसरी यो मजबुत, यो जुन मजबुत छ नि मजबुत चाहिँ राख्ने हो, अरू चाहिँ भत्काउने। अब कुन भत्काउने भन्ने कुरा हुन्छ, अब अर्को हेर्नुपर्छ है। टक्क यसमा तिनवटा छन् है, मैले देखाएँ तिनवटा छन्। अब यसमा कति छन्, यहाँ बडो चाहिँ यो अस्ति हनी काटिहाल्यो माथिल्लो लेयरको, यो लेयरको चाहिँ हनी काटेको हो अघि, यसमा पनि छन् यी रानी कोष यसमा पनि छ। अब कुन राख्ने कुन राख्ने होइन, कुन राख्ने कुन फाल्ने, यी यसमा पनि छ, यी यसमा पनि छ। जम्मै राख्ने कुरो भएन, थोरै मौरी छन्, मौरी बेचियो पनि। अब यहाँ त माथि चाका पनि मह पनि निकालियो। यो चाहिँ निस्कनलाई रातो भइसकेको छ, यो चाहिँ राख्नु पर्ला। कम्तीमा दुईवटा राख्ने गरेको छु है मैले चाहिँ है। अब 4-5वटा त राख्ने कुरो भएन, दुईवटा राख्ने, तर दिनका दिन एकछिन एकछिन टाइम दिएर दिनका दिन हेर्ने। यो चाहिँ निस्कनै आँट्यो। जब रानी निस्कन्छ कहिलेकाहीँ त दुईवटा रानी हुँदाखेरि पनि एक दिनसम्म नछुट्न सक्छन् है, त्यही भएर त्यस्तो आत्तिनु पर्दैन। अनि नभए पनि अर्को फेरि निस्कन बाँकी रहेको हुन्छ। यसमा एउटा 4वटा भइसक्यो, अस्ति दुई तिनवटा चुडाइसकेँ मैले। यसमा के छ, यसमा यी यसमा पनि छ, यी यसमा पनि छ, यी यसमा पनि छ। अब के रानी निस्कन आँटेको चाहिँ छैन। यो चाहिँ अलिक सानो छ, यो सानो भएको हुनाले यसलाई चाहिँ भत्काइदिए नै हुन्छ। यो तल चारा अलरेडी छँदैछन्, त्यो चाँडा भएको हुनाले यसलाई चाहिँ भत्काइदिने। ओ निस्कनै आँटिरहेको छ, ए निस्कि त पो बिचरै, के गर्नु यो। लो रानी समाउनु त, यो रानी निस्कि त गएछ त, रातै त भएको थियो। एकछिन है यसलाई राखेर चाहिँ अब रानी त समायो, निस्कि पो गएछ त, थुक्क बर्बाद भइगयो नि। यी हेर्नु त, यी रानी निस्कि पो गएको रहेछ। यी यस्तो हुन्छ रानी बिचरा, अब के गर्नु, यी निकाल्न आँटे चाहिँ फालिदिउँ भनेको त, यी तलै राख्थ्यो तलै बिचरा।
खै त यी रानी र
ल उठ्न पो थाल्यो, अब अरू रानी भत्काउनु परिगयो नि। हेत्तेरी,
यो रानी चाहिँ भत्किएपछि के गर्ने?
यो रानी भत्केपछि अब यो निस्किगयो। अब आज एक दिनसम्म बस्न सक्छन्, यो म्याच्योर भएको छैन, भोलि मात्रै निस्कने खालको रहेछ अथवा भरै
भनेपछि यो रानी निस्किएको कारणले अब अर्को रानी पैदा गर्नु पर्यो।
होइन निस्किसक्यो। रानी निस्केपछि अब भइगयो, रानी पुगिगयो नि। अब अर्को निस्कन आँटिरहेछ। ल आजलाई यति नै देखाएँ मैले।
रानी निस्कि पो सक्यो रहेछ। 16 दिनमा निस्किन्छ, मैले डेट हिसाब गरेको थिइनँ, त्यही भएर। ल यसलाई अहिले छोपिराखौँ। अब अर्को नै रानी निस्कन्छ, त्यसको लागि चाहिँ फेरि अर्को कसैलाई चाहिने छ भने म दिइपठाउँछु। ए त्यो रानी त निस्क्यो।